आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म प्रस्तोता सुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा नेपाली साहित्यिक क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनु भएको दिग्गज स्रष्टा हामी माझ हुनुहुन्छ। साहित्यिक क्षेत्रका एक संवेदनशील, सृजनशील र समर्पित व्यक्तित्व नारायण थापा कल्पित। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
तपाईँको बाल्यकाल ललितपुर लुबुमा बित्यो।
मेरो बाल्यकाल हुन त जन्मे त म गट्ठाघर ठिमीमा जन्मेको हो, तर मेरो त्यहाँ मामा घर भए पनि मेरो घर चाहिँ लुबु त्यहाँ भएको हुनाले बाल्यकाल अब उयो डाँडाकाँडा खेल्दै रमाउँदै राम्रैसँग बित्यो।
बित्यो। यो साहित्यिक यात्रामा प्रवेश गर्दै गर्दाको त्यो समय आज कसरी स्मरण गर्नुहुन्छ?
म साहित्यमा कहिलेदेखि
आएँ, सुरुवात गरेँ।
आएँ, सुरुवात गरेँ भन्नुभन्दा मलाई एउटा अलिकति याद आउँछ। म सायद 10-12 वर्षको थिएँ होला, एउटा रेडियो सुन्दै गर्दाखेरि एउटा विज्ञापन भनौँ कि के भनौँ, एउटा लेख पठाइदिनु भन्ने एउटा आयो। के अरे नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनास भन्ने एउटा, सायद मलाई लाग्छ त्यो बेलादेखि नै मैले सुरु गरेँ होला। त्यो लगभग लगभग लेखन यात्रा सुरु गरेँ, किनभने उसले लेख पठाइदिनु भनेर रेडियोमा मैले सुनेँ र मैले पठाएँ।
लेखन यात्रा सुरु गर्नुभयो, तपाईँले सुन्नुभयो,
पछि मलाई एक झोला त्यो किताबहरू पनि आएको थियो उपहार स्वरूप।
उपहार स्वरूप।
त्यति बेला त अहिलेको जस्तो थिएन, हुलाकबाट आएको थियो। म अहिले त्यो सम्झिँदा मलाई खुसी लाग्छ। सायद त्यो 38 सालदेखि नै, जब म 12 वर्ष थिएँ त्यति बेलादेखि नै जस्तो लाग्छ सुरुवात मेरो।
सुरुवात गर्नुभयो। तपाईँको नामको पछाडि कल्पित लेख्नुभएको छ। हुन त साहित्यकारहरूले या लेखन क्षेत्रमा लाग्नुभएका स्रष्टा भनौँ या सर्जकहरूले नामको पछाडि एउटा टाइटल राख्ने चलन पनि छ।
हजुर,
तपाईँले कल्पित राख्नुको कुनै विशेष
विशेष त्यस्तो कारण चाहिँ छैन। म चाहिँ अलिकति धेरै पहिलादेखि नै यो कल्पना गरेर विभिन्न ऊहरू सोच्ने, विचार गर्ने, कतिपय लिपिबद्ध गर्ने, कतिपय नगर्ने, त्यो जे होस् म अलिकति बढी कल्पना गरेर कल्पना यात्रामा डुबेको हुनाले मैले सम्भवतः 38-40 सालतिरैदेखि नै मैले आफ्नो नामलाई को पछाडि कल्पित लेख्न सुरु गरेँ हो।
कल्पित कल्पित आफै राख्नुभयो कि अरू कोहीबाट राख्नुपर्छ भन्ने प्रेरणा मिल्यो?
होइन कसैले राख्नुपर्छ भन्नुभन्दा नि यो राख्नुहुन्न भन्ने चाहिँ एक दुईजनाले भन्नुभएको छ, मैले टेरिरहेको छैन। उहाँ आफै राख्नुहुन्छ, आफ्नो पनि उहाँको टाइटल छ, तर मलाई चाहिँ नराख भन्नुहुन्छ। त्यो भन्नुहुन्थ्यो एकजना, अहिले पनि हुनुहुन्छ उहाँ, होइन। तर मैले चाहिँ सुरुदेखि नै राखिराखेँ, मेरो भविष्यमा मेरो नारायण थापाबाट कल्पित मात्रै होस् भन्ने मैले चाहना गरेको छु।
राखिराख्नु चाहना छ।
साहित्यिक यात्राको क्रममा मलाई साहित्यिक हिसाबले चिन्नु पर्दाखेरि नारायण थापा होइन कि कल्पित भनेर चिन्नु, मेरो विचार चाहिँ त्यो छ, त्यही भएर राखेको चाहना।
चाहना छ।
हजुर,
तपाईँलाई लेखनमा प्रेरणा दिने मुख्य स्रोतहरू या व्यक्तित्वहरू कोही हुनुहुन्छ?
अब उसरी भन्नै पर्दाखेरि अब नाम लिउँ या नलिउँ मलाई अलिकति अप्ठ्यारै छ, होइन। अब मलाई लेख्नुपर्छ लेख, अनि तैँले लेखेको मलाई देखा, मलाई म हेर्छु भनेर उहाँले हेरिदिएर करेक्सन गरेर गरिदिनु भएको चाहिँ छैन। किन मैले कोही कोहीलाई दिँदाखेरि पनि उहाँहरूले हेरेँ हेर्छु भन्नुभयो, 3 महिना 6 महिना वर्ष दिँदाखेरि नै फिर्ता दिनुभएको छ। अब उहाँहरूलाई मैले सम्झिने कि नसम्झिने, तर मेरो लेखनको प्रेरणा भनेको मेरो आफ्नै अभिभावक बाउआमा र गुरुहरू नै हुन्, स्वयं आफै पनि।
र स्वयं आफै पनि। कवितादेखि उपन्याससम्मको तपाईँको लेखन यात्रा कसरी विस्तारित हुँदै गयो?
यस्तो हुन्छ, म कुनै पनि बेला केही पनि कुराहरू सोध्छु, सोचेको बेला त्यसलाई कविता अथवा गीत अथवा चाहिँ नि उपन्यास अथवा कथा के बनाउने हो म त्यतिखेरै सोध्छु।
उपन्यास, नाटक पनि लेखी त सक्नुभएको छ, प्रकाशन हुन बाँकी छ।
नाटक पनि लेखिरहेको छु, प्रकाशन हुनु, मेरो प्रकाशन हुनु बाँकी थुप्रै छ, नाटक छ, अनि त्यसपछि के भन्छ संस्मरणात्मक लेख छ, अनि त्यसपछि 2-3 वटा विधा छ, त्यो मैले निकाल्न सकिरहेको छैन। तर लेख्न चाहिँ म सबै विधामा हात हालेको छु, सफल कुनैमा पनि छैन।
यसरी पनि भनौँ, आफैले आफैले मूल्याङ्कन गर्दाखेरि, किनभने म जुन स्तरमा साहित्यिक हिसाबले हुनुपर्ने त्यहाँ नाम दर्ज गराउन सकेको छैन नि त मैले।
आफूले आफूलाई मूल्याङ्कन गर्दा सफल ठान्नुहुन्न, कारण
अब कारण यस्तै हो, एउटै कुनै विधामा नलाग्ने, विभिन्न विधामा लाग्ने, अनि आफ्नो भनौँ न मान्छे पनि नभएर होला सायद। किन एउटा पैसाको कमी, मैले बट्टाबट निकाल्न सक्नु पर्थ्यो, अहिलेसम्म मेरो 40, 50, 60वटा भइसक्नु पर्थ्यो होइन, त्यो भएको छैन भने अर्को मेरो आफ्नो प्रेरणाका स्रोत जुन अघि हजुरले भन्नुभयो, प्रेरणाका स्रोतले ल तँ यो गर है, तँ यो गर है भनेर एउटा बाटो वे देखाउने मान्छे मैले अझसम्म भेटेको छैन,
कोही साहित्यकार भेट्नु भएन, कोही लेखक पनि भेट्नु भएन।
कोही भेटिनँ। अब यहाँ टेलिभिजनमा आएर यसरी भनिरहनु पर्दाखेरि अलिकति मैले अप्ठ्यारो मान्नुपर्छ होइन, किनभने यो मलाई अब साहित्यमा अगाडि बढाउने प्रेरणा नदिएको भए म आज यो हट सिटमा पनि हुन्न थिएँ होला होइन।
दुःखद कुरा हो यो।
तर यसको अलावा होइन, किनभने साहित्यिक प्रकाशन गर्नलाई पहिला त आर्थिकै कुरा हुन्छ, त्यसपछि आर्थिक मात्रै भएर पनि भएन, किनभने निकाल्न त निकाल्यो, अब रसो पनि मिलाएको छैन, दीर्घ पनि मिलाएको छैन, यता पनि मिलाएको छैन, उता पनि मिलाएको छैन, जस्तो मलाई लाग्छ त्यस्तै भयो भने त त्यो पनि राम्रो हुँदैन।
आर्थिकको कुरा हुन्छ,
त्यसको भित्रका
कभरदेखि लिएको भित्रका वर्डहरूदेखि लिएको सबै कुराहरू हेर्नु पर्यो, मिलाउनु पर्यो,
सबै हेर्नुपर्छ त्यो, किनभने म एउटा लेखक मात्रै हो, मेरो मनमा जे फुर्छ म सर लेख्छु मात्रै, तर
हेरिदिने मान्छे चाहियो, सच्याइदिने चाहियो
त्यसलाई व्याकरणात्मक हिसाबले हेर्ने त चाहियो नि।
नि।
अब अहिले एक दुईजना भेटिरहेको छु, जस्तो अब यो यसमा एकजना भेटेँ, उहाँले अब मिहिनेत गर्नुभएको छ जस्तो लागेको छ होइन, र अब अहिले जति पनि हेर्नु भएको छ त्यसमा चाहिँ नि राम्रै प्रतिक्रिया दिनुभएको छ पछिल्लो समय।
पछिल्लो समय केही स्रष्टाहरूको साथ मिलेको छ, तपाईँ खुसी हुनुहुन्छ?
अब जस्तै यसमा भनौँ, यो चाहिँ मैले बजारमा ल्याउन सकिरहेको छैन, यसमा चाहिँ हेरिदिने मान्छे पाएन। मैले जसलाई विश्वास गरेर दिएँ उहाँहरूले चाहिँ अब त्यति साह्रो मेहनत गर्नुभएको छैन जस्तो लाग्यो, ध्यान दिनु भएन।
ध्यान दिनु भएन।
अब यसमा यस्तो यस्तो रातो रातो है, एउटै पानामा 10वटा गर्नुपर्ने छ, अब यस्तो त्यही हो।
तपाईँले यसै गरी सृजना सरिता सङ्ग्रहलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
अब मलाई दुई चारजना मान्छेहरूले भन्नुभएको छ, अब वरिष्ठदेखि कनिष्ठसम्म, यो सृजना र सरिता भनेको तेरो आफ्नो जीवनकालको केही हो भन्नुभएको छ, तर त्यो चाहिँ होइन। सृजना भनेको मैले उत्पादन गर्ने, भनौँ न मैले प्रस्तुत गर्ने मेरो सृजना होइन, कला त्यो हो भने, सरिता भनेको चाहिँ कुनै व्यक्ति विशेषको नाम नभएर एउटा लामो नदी जस्तै अविरल बग्ने, त्यस कारणले यो सृजना र सरिता मेरो उत्पादन चाहिँ यस्तो छ है, लामो छ है अथवा निरन्तर छ है भन्ने हिसाबले हो।
कला।
त्यही भएर सृजना र सरिता चाहिँ नाम मेरो अलिकति विशेष नै छ।
यसै गरी आँखा स्वास्थ्य एक अध्ययन जस्तो गैर आख्यान विधामा लेख्नु पछाडिको उद्देश्य के थियो?
यसमा चाहिँ अलिकति मैले भन्नै पर्दाखेरि म लगभग लगभग 35 वर्ष जति भयो मैले नेपाल नेत्रज्योति सङ्घमा
आबद्ध भएर
आबद्ध भएर जागिरे जीवन बिताएको र अझै पनि म
बिताइरहनु भएको छ, आजका दिनमा पनि त्यही हुनुहुन्छ।
कार्यरत नै छु होइन। र त्यो उसमा चाहिँ म प्राविधिक कर्मचारीमा भर्ना हुन चाहन्थेँ अथवा प्राविधिक हुन चाहन्थेँ, तर म प्रशासनिक थिएँ। र अब प्राविधिक हुने क्रममा चाहिँ नि यो हाम्रो आँखा स्वास्थ्य कार्यकर्ता भन्ने एउटा पोस्ट छ, त्यो आँखाको तल भनौँ अब एउटा सामान्य पोस्ट हो सहायक स्तरको। त्यो पोस्टमा म जानको लागि मैले केही अध्ययन गर्नुपऱ्यो, केही पढ्नु पऱ्यो, केही गर्नु पऱ्यो। त्यो गर्ने क्रममा मैले पढेका चिजहरूलाई चाहिँ समेटेर एउटा पुस्तककै रूपमा
हामीसँगै छ,
उहाँहरूले चाहिँ त्यसमध्येमा पनि एकजनाले जो मेरो गुरु हुनुहुन्छ अथवा मलाई पढाउनु भयो अथवा मलाई पढ्न प्रेरणा दिनुभयो, उहाँले चाहिँ भन्नुभयो होइन यो चाहिँ किताबको रूपमा निकाल्नुपर्छ भन्नुभयो। अनि ल ठिकै छ त, अब म यो पासआउट भइसकेपछि म गरौँला भनेर पासआउट भएपछि मैले यो निकालेको।
लेख्न सुरु गर्नुभयो अनि प्रकाशन पनि भयो,
लेख्न सुरु होइन, लेख्न चाहिँ मैले पढ्ने बेलामा पढ्दैखेरि मैले लेखेको, तर किताबको रूपमा होइन कि नोटको रूपमा, किनभने जाँच दिनुपर्छ यसलाई, सिटिभिटीले जाँच लिन्छ होइन।
लेख्नुभयो,
जाँच लिनको लागि मैले एउटा पेपर नोटको रूपमा तयार गरेको थिएँ र त्यसैलाई नै अब पुस्तकको रूपमा हजुर यो पनि धेरै वर्ष 8-10 वर्षै भइसक्यो निस्किएको।
नोट बनाउनु भयो, आज पुस्तकको रूपमा प्रकाशन भयो।
अब अर्को एउटा निकाल्ने प्रोसेसमा छु आँखा सम्बन्धी नै।
त्यसको लागि अग्रिम शुभकामना तपाईँलाई।
यो चाहिँ विश्वमा आँखा स्वास्थ्य भनेर
आउँदैछ,
आउँदैछ भन्न मतलब अब लेख्दैछु, अब
आउनेछ एक दिन अवश्य आउनेछ।
सकपर छिटै ल्याउने कोसिस गर्नेछु।
तपाईँलाई शुभकामना अग्रिम।
हजुर।
उपन्यास चाँदनी र कथा सङ्ग्रह उल्टो मका प्रमुख पात्रहरू र तिनको सामाजिक सन्देशबारे के भन्नुहुन्छ तपाईँ?
अब यो
आफैले कल्पना गरेर खडा गर्नुभएको पात्र हो या यथार्थ घटनालाई उठाउनु भएको छ?
होइन, यो चाँदनी उपन्यास चाहिँ वास्तवमा भन्ने हो भने यसको पात्र, मेन मुख्य पात्र लक्ष्मी भन्ने छन् होइन। अब यसमा चाँदनी धेरै ठाउँमा चाँदनी पनि भनिएको छ। एउटा आफ्नो अत्यन्त मनपर्ने अब भनौँ न त्यस्तो पात्रको लागि चाहिँ चाँदनी अथवा चन्द्रमा जुन जस्तो पनि भनिँदो रहेछ। त्यो लक्ष्मीको नाम नै चाँदनी हो, तर चाँदनी लक्ष्मी भन्ने एउटा मुख्य पात्र अब त्यो एउटा कुनै सानो एउटा घटनासँग सम्बन्धित रिलेटेड भएर त्यसलाई फुलबुट्टा भएर सत्य घटनामा आधारित काल्पनिक कथा हो
सत्य घटनामा आधारित मिलाइएको,
मिलाएको। त्यसमा थोरै एउटा भनौँ न यो कप हो, अब यो कप फुट्यो, फुट्न त फुट्यो, तर यसलाई धेरै कुराहरूले जोडेर एउटा फेरि अर्कै कप बनाएको जस्तै हो त्यो। त्यो कुनै छैन, यथार्थ घटना 100% नल्याउँ, केही चाहिँ हो, लुकेको चाहिँ लुकेको हो।
तर यथार्थ घटना नै हो त्यो। केही मिलाइएको छ, परिवर्तन गरिएको छ। कवि, कथाकार, उपन्यासकार र अनुसन्धानकर्ता, यी सबै भूमिकामा तपाईँलाई कुन विधामा लेख्दा बढी आत्मसन्तुष्टि मिल्छ?
अनुसन्धान चाहिँ मैले खासै अहिले त्यस्तो गरेको छैन, त्यसमा हात हालेको छैन। मैले पनि अहिले अनुसन्धानात्मक भनेर मैले त्यस्तो कुनै अनुसन्धान गरेर आफूले लेखेको छैन होइन।
आफूलाई भन्नुहुन्न।
र अर्को कथा, कविता, उपन्यास होइन, नाटक चाहिँ अलिकति गाह्रो विधा लाग्छ, किनभने त्यसमा शब्दहरू द्वन्द्वदेखि लिएर होइन, यहाँ यो भयो यो भयो, अनि त्यो सिनहरू होइन, त्यो धेरै कुराहरू चाहिँ नि त्यसलाई मिलाउनुपर्छ।
मिलाउनु पर्ने हुन्छ।
र अहिलेको ट्रेन्डमा त्यो नाटक लेख्नु उपयुक्त पनि छ जस्तो लाग्दैन, किनभने आजकल नाटक मञ्चन गर्ने, नाटक हेर्ने, नाटक उ गर्ने
एउटा लेखक भएर नाटक लेख्दै गर्दा नाटक प्रकाशित हुँदैछ केही समयपछि, यस्तो भन्नु मिल्छ?
होइन। अहिलेको ट्रेन्डमा त्यो नाटक विधाभन्दा अरू विधाहरू नै अगाडि ल्याउन सकिन्छ। तर मैले भने नाटक विधा चाहिँ सबै विधामध्ये गाह्रो हो, गाह्रो विधा, ढिलाइ भएछ।
गाह्रो विधा हो, त्यसैले प्रकाशनमा पनि ढिलाइ हुन्छ।
किनभने जति सजिलो कविता लेखनमा हुन्छ त्योभन्दा अलिक गाह्रो कथाहरूमा, उपन्यासहरूमा हुन्छ। तर नाटक चाहिँ नि हरेक ठाउँ ठाउँ केलाएर ठाउँ ठाउँमा बसेर त्यो मिलाउनुपर्छ, सबैभन्दा गाह्रो।
सबैभन्दा गाह्रो छ,
किनभने अरू अरू विधा भनेको एउटा विधा हुन्छ भने नाटक विधा भनेको यस्तो विधा हो कि जसमा सबै कुराहरू समेटिएको हुन्छ, समेट्नुपर्छ, नत्र बन्दैन।
समेटिएको हुन्छ, समेट्न सक्नुपर्छ अनि बल्ल एउटा राम्रो नाटक बन्न सक्छ। मेरो दोलखा यात्रा संस्मरणले कस्तो अनुभूति दिन्छ?
यो चाहिँ अब म जागिरकै क्रममा कार्यरत रहँदाखेरि विभिन्न फिल्डहरूतिर हिँडिरहनु पर्थ्यो। आजकल चाहिँ म अलिक कम जान थालेको छु, अब समय पनि त्यस्तै भएर होला। त्यो फिल्ड कार्यक्रममा जाने क्रममा चाहिँ दोलखा पनि एउटा घुम्ने मलाई मौका मिल्यो। त्यो मौकामा दोलखाका विभिन्न विद्यालयहरूमा पुगेर, गाउँ गाउँमा पुगेर विद्यालयका विद्यार्थीहरूसँग र गाउँ गाउँका स्थानीय बासिन्दाहरूसँग भलाकुसारी गर्ने, उहाँहरूको समस्या समाधान गर्ने, विशेष गरी आँखा रोगको बारेमा जाँच्ने, औषधि दिने, त्यो क्रममा चाहिँ म दोलखा पनि पुगेको थिएँ। दोलखा पुग्दाखेरि अब त्यहाँका मान्छेहरूले गरेको व्यवहार होइन, अब सबै कुराहरूबाट म अलिकति प्रभावित भएर मैले ल एउटा निकालिदिउँ न त यो भनेर, अब कुनै खर्च गरेर त्यस्तो होइन, आफ्नो एउटा सामान्य मोबाइलबाट मैले उ गरेको हो, लेखेर राखेको हो।
लेखेर।
युट्युबमा छ्वास्स यसो हालिदिएको छु है, अरू केही छैन। त्यो यात्रा चाहिँ नि दोलखा यात्रा अनि सिन्धुली यात्रा, रामेछाप यात्रा भनेर 4-5 वटा यात्रा छ। त्यही हो।
यो यात्रा विशेष हो,
यो यात्रा चाहिँ अरूको तुलनामा विशेष हो।
विशेष हो।
हजुर
तपाईँ कविता पनि लेख्नुहुन्छ।
हजुर, एकदम
तपाईँको कवितामा प्रेम, समाज, विडम्बना सबै मिसिएको देखिन्छ। यो शैली कसरी विकास भयो तपाईँमा?
एकदम एकदम।
सबै कुराहरू समेट्नलाई सक्ने त ताकत चाहिन्छ नि त, साहस पनि चाहिन्छ।
यस्तो हुन्छ, म कविता लेख्न बस्छु अथवा कथा लेख्न बस्छु, म भनौँ न यो क्षेत्र मात्र म यतातिर मात्रै जान्छु भन्ने छैन। मलाई जति बेला जे मन लाग्यो म त्यही लेख्छु।
कथा, कविता, नाटक, उपन्यास,
कथा, कविता, नाटक, उपन्यास अनि के अरे पीडा, वेदना, हाँसो, खुसी सबै किसिमको म जहाँ जे मन लाग्यो म त्यही लेख्छु।
बहुप्रतिभाको धनी भन्दा फरक नपर्ला।
अब त्यो त यहाँहरूले भनिदिने कुरा हो, म आफूलाई चाहिँ एउटा साहित्यकार मात्रै भन्छु होइन, त्योभन्दा बढी म भन्दिनँ।
अब विभिन्न समयमा लेख्ने क्रममा चाहिँ कहिले कुन कहिले कुन, कहिले हास्यात्मक हुन्छ, कहिले व्यङ्ग्यात्मक हुन्छ, कहिले रोदन हुन्छ, कहिले अब भनौँ न यस्तो यस्तो हुन्छ। अब त्यसलाई छनौट गरेर कुन क्याटेगोरीमा कहाँ राख्ने भन्ने छुट्टै कुरा हो, नत्र मेरो समग्रमा सबै किसिमको हुन्छ, समेटेको हुन्छ।
सबै कुराहरू समेट्नुहुन्छ। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यकार लेखक नारायण थापा कल्पितजीसँग साहित्यिक विशेष भलाकुसारी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा साहित्यिक यात्रामा सम्झन लायक कुनै क्षण, विशेष घटना छ?
साहित्यिक यात्रामा म कुनै बेला एउटा फिल्म कम्पनीमा पनि काम गर्न पुगेको थिएँ। चेतन कार्कीज्यूसँग चाहिँ मैले नजिक बसेर काम गर्न पाएँ। त्यो क्रममा चाहिँ अलिकति एउटा सम्झन लायकको एउटा सानो घटना छ। के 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 एउटा कविता लेखेर उहाँको टेबलमा छोडेछु, पछि उहाँले ल यो कसले लेखेको भनेर मलाई गाली गर्नुभयो। अब त्यो त्यही गालीलाई नै मैले प्रेरणाको रूपमा लिनुपर्ने रहेछ, तर मैले त्यति बेला गालीको गालीकै रूपमा लिएँ र त्यसबाट नै मेरो साहित्यिक यात्रा चाहिँ अझ बढी अगाडि अगाडि बढ्दै आएको हो। अब त्यसलाई एउटा सुधारेँ र त्यतिखेर अहिले पनि हुनुहुन्छ मोहन निरौला, उहाँले आँसु भन्ने एउटा पत्रिका निकाल्नुहुन्थ्यो, सायद धेरै अगाडिको कुरा हो, साप्ताहिक थियो, त्यसमा मेरो लेखहरू पनि लेखिदिनु भएको थियो।
सुधारियो, केही सिक्ने अवसर पनि मिल्यो।
त्यो प्रेरणा, अब त्यो पनि एउटा यात्रा।
तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
अब धेरै विद्वानहरूले साहित्यको विविध अर्थ लाउलान्, तर म जस्तो एउटा सामान्य साहित्यकार अथवा व्यक्तिले भन्नुपर्दा चाहिँ साहित्य भनेको कुनै पनि आफूलाई मनमा आएको अथवा आफूले सोच्न सकेको त्यसलाई लिपिबद्ध गर्ने काम नै साहित्यकार हो।
कस्तो मिठो जवाफ दिनुभयो। नयाँ पुस्ताका लागि के सन्देश दिन चाहनुहुन्छ जो साहित्य क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्न चाहनुहुन्छ?
होइन, नयाँ पुस्ता अब उहाँहरूलाई चाहिँ म के गर्छु भने आफूले कुनै एउटा विधामा गर्ने हो नि त्यो धेरै अगाडि बढ्न सक्छ। सकेसम्म मैले जस्तो सबैतिर हात नहालौँ, होइन।
धेरै विधामा फैलिनु भएन।
र यदि होइन म अब साहित्यकार बन्ने कि कथाकार बन्ने हो कि गीतकार बन्ने हो कि के बन्ने हो त्यसमा आफ्नो कुरा छ। होइन म साहित्यकार बन्छु भन्ने हो भने त सबै विधामा हात हाल्नु पऱ्यो र त्यो विधालाई आफूले चाहिँ जसरी हुन्छ सकेसम्म होइन विस्तार गर्दै लिएर जाने हो, एकैचोटि चाहिँ सफलतामा पुगिँदैन, त्यही भन्ने।
साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ?
यो चाहिँ बडा गाह्रो क्वेसन गर्नुभयो। यदि साहित्य विधाबाट नै आर्थिक रूपमा समृद्ध हुने हो भने सायद म धेरै माथि पुगिसकेका हुन्थेँ। यो साहित्यिक भन्ने अब कोही कोहीले त गर्लान्, अब त्यो लौ न मेरो एउटा किताब किनिदिए, मेरो एउटा यस्तो गरिदिए भनेर त्यो हिँड्दाखेरि त्यो त सक्लान्, तर त्यस्तो नगर्ने मान्छे र आजकल यो पढ्ने, किनेर पढ्ने, किनिदिने अथवा त्यो गर्ने सक्ने धेरै कम छन् मान्छे।
पुस्तक आइहाल्यो बजारमा भने पनि मागेर काम चलाउने चलन बढी छ, किन्ने भन्दा पनि।
मागेर काम चलाउने किन्ने चाहिँ अहिले धेरै नै कम छ एकदम।
हराइसक्यो।
अब त्यो मुनामदन जस्तै एकदम राइज भएर हत्ता के अरे धेरै नै अहिले त भाइरल भन्छ नि, भाइरल भयो भने कसैले किनेर पढ्दैला नि, त्यो कुरा अर्कै हो। नत्र भने किनेर त कसैले ल हजुर मेरो एउटा पढिदिनुहोस् भनेर भन्नुपर्छ।
गाह्रो छ,
ठिकै छ, उहाँले लिएर पनि पढिदिनुहुन्छ कि पढिदिनुहुन्न थाहा छैन,
थाहा हुँदैन। आर्थिक रूपमा सबल बनाउन गाह्रै छ साहित्य क्षेत्रले।
गाह्रै छ।
साहित्यिक सफलता, तपाईँलाई म एउटा प्रश्न थपिहालेँ, साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा छान्नु पर्यो भने तपाईँ के छान्नुहुन्छ?
ओके, त्यो त व्यक्तिगत सन्तुष्टि नै हो। साहित्यले व्यक्तिगत आफ्नो खुसी दिने मात्रै हो, अरू चाहिँ दिँदैन। अब जस्तो अब यहाँले भन्नुभएको प्रश्न मैले अझ राम्रो बुझिनँ कि जस्तो लाग्यो, होइन?
साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टि,
साहित्यबाट सफलता प्राप्त भयो भने त सन्तुष्टि त भइ नै हाल्छ नि, होइन?
त्यसैले साहित्यिक सफलता रोज्नुहुन्छ।
होइन,
साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जकलाई सरकारी निकायबाट सहयोग या साथ केही मिलेको छ?
यसमा चाहिँ मलाई थाहा भएन, म अब मैले पाएको छैन कुनै केही होइन।
स्वयं तपाईँलाई?
अब जस्तो मैले गत केही समय अगाडि चाहिँ नि एकाडेमीमा पुस्तक र गीत विमोचन गर्दाखेरि मैले उल्टै पैसा तिर्नु परेको छ होइन। हुन त पैसा सस्तो छ होइन, एक दिनभरिको 10,000 भनेको सामान्य, तर त्यो 10,000 पनि नलिदिएको भए म जस्तो एउटा साहित्यकारसँग होइन, म त यसमा लगानी गर्न सक्थेँ नि त।
हो हो, साथ र सहयोग मिल्ने कुरा त झन् हुँदै भएन,
अब लिन्छ, अब सांस्कृतिक संस्थान छ, भएन, सांस्कृतिक संस्थान छ, अब यस्ता विभिन्न संस्थानहरू छन् होइन साहित्यिक सम्बन्धी, अब विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्। अब विभिन्न सङ्घ संस्थाहरू पनि आफआफ्नै गतिले आफआफ्नै हिसाबले आफआफ्नै भित्र गुटभित्र चाहिँ छ होइन।
आफआफ्नै गुटले चलाउनुहुन्छ।
जस्तो अभिनव साहित्य समाज भन्ने छ, त्यहाँ धेरै लामो समयसम्म म इन्भल्भ भएँ, पछि मैले छोडिदिएँ होइन। प्रतिभा कला मन्दिर छ होइन, अझै पनि म आबद्ध छु होइन। अब उहाँहरूले गर्ने के त भनेपछि उहाँहरूले ठिकै छ, जे छ चलिरहेछ, म यस्तो गर्न लागेको छु, मलाई केही ए तँलाई केही गरिदिनुपर्छ भनेर उहाँहरूले त्यो
सोच्ने, विचार गर्ने, ध्यान दिने चाहिँ गर्नुहुन्न।
हुन्न, गर्नुहुन्न भन्दा पनि उहाँहरूको अब त्यो गर्ने स्थिति पनि छैन।
छैन,
किनभने म जस्तो लेखक, म जस्तो साहित्यकार त धेरै हुन्छन्। मानिलिउँ न यो महिनामा मलाई 5,000 रुपियाँ त्यस्तो संस्थाले सहयोग गरिदियो भने अर्कोलाई 5,000 गर्नु पर्ला होइन। म जस्तो महिनामा पचासौँ हजार त सरकारी क्षेत्रबाट हो भने चाहिँ केही गर्न सकिन्थ्यो, यो प्राइभेट क्षेत्रमा खुलेका सङ्घ संस्थाहरूले त गर्न सक्ने स्थिति त छैन, सम्भव हुँदैन।
सम्भव हुँदैन।
तर सरकारी निकायबाट ठिक छ, हामी यस्तो साहित्यिक कामहरू गर्नु पर्दाखेरि जस्तो साहित्यिक क्षेत्रले शुल्क नलिदिने अथवा शुल्क मिना दिने अथवा केही चाहिँ नि पुस्तकहरू चाहिँ नि अलि ठुलो रूपमा किनिदिने होइन।
केही सहजीकरण गरिदिने।
अब किन्न त किनिदिन्छ, जम्मा दुईवटा किनिदिन्छ। अब मेरो किताबको मूल्य भनेको 300 300 600 रुपियाँ हुन्छ होइन। अब 6 दुना 1200 रुपियाँ लिएर त केही पनि छैन, ल ल बरु सित्तैमा।
600ले के गर्ने, के गर्ने,
यो चाहिँ धेरै गाह्रो छ।
धेरै गाह्रो छ। तपाईँका आगामी योजनाहरू के के छन्?
मेरो आगामी योजनामा अब साहित्यिक क्षेत्रमा भन्ने हो भने मेरो अहिलेसम्ममा मैले 8-10वटा गीतहरू चाहिँ नि रेकर्डको लागि मैले पठाइसकेको छु। अब सायद छिटै रेकर्ड हुन्छ होला सायद होइन। अब यसमा रापले मर्छु म, तारे भिरमा आउनु, के साँच्चै जान्छौ र, मेसो मिलाउनु, हिँड सानी, दाल पकाउँछु, पुरपुरोमा हात, प्यार पलायो, किन भोट हाल्ने भनेर यो लगभग 9-10वटा चाहिँ मैले रेकर्डको लागि गीत पठाइसकेको छु।
गीत पठाइसक्नु भएको छ, तपाईँलाई गाउन आउँछ?
म अहिलेसम्म गएको छैन, अब म प्रयास गर्ने स्थितिमा छु।
आज प्रयास गरौँ त
अब यो चाहिँ कुन चाहिँ मिलाउनु, अब यहाँले भनिहाल्नुभयो होइन।
एउटा कुनै हजुरलाई जुन सजिलो लाग्छ त्यो प्रयास गरौँ।
होइन त्यो पढ्न त कविताको रूपमा चाहिँ पढ्न त सकिहालिन्छ होइन। त्यो अब यो एउटा के साँच्चै जान्छौ र भन्ने छ है, यो चाहिँ गीतै हो। यो चाहिँ पहिला केटाको होइन। केटा केटीपन मेरो गइसक्यो, मनले कुनी खै के के चाहिसक्यो, के मलाई लान्छौ र, लान्छौ भने जान्छु नि फेरि थर, धोका दिन पाउँदैनौ पछि फेर। अब यो अलिकति मिलाएको छैन, यसलाई शब्दलाई नि मिलाउनुपर्छ। अब यो चाहिँ केटीको स्वर, अब केटाको स्वरमा धोका दिन पाउँदैनौ जान्छौ र, जान्छौ भने लैजान्छु फेर थर, के साँच्चै जान्छौ र, जान्छौ भने लैजान्छु मेरै घर। अझै अगाडि बढौँ।
निकै मिठो गीत लेख्नु भएछ,
अब केटीले चाहिँ भन्छ, सिन्दुरभरि लान्छौ कि लाँदैनौ, मुटु आधा साट्छौ कि साट्दैनौ, तिम्रै आँगन कुरेर बसौँला, माइती घर त्यतै माइती छोडी त्यतै घर बसौँला, तिम्रै आँगन कुरेर बसौँला, माइती छोडी त्यतै घर बसौँला। अब फेरि केटाको, जन्म घर जो छोडेर जान्छौ र, भोकै पर्दा पटुकी कस्यौ र, पछि मन अमिलो पार्छौ कि धोका दिई अन्तै गुण सार्छौ कि, पछि मन अमिलो पार्छौ कि धोका दिई अन्तै गुण सार्छौ कि। यो चाहिँ अलि लामो छ, अब यसलाई स्टप गरौँ है।
निकै मिठो शब्द संयोजन गरेर लेख्नु भएको रहेछ। अब तपाईँलाई अन्तिम 5 प्रश्न सोध्छु, तपाईँ के अँगाल्नुहुन्छ के छोड्नुहुन्छ सन्दर्भमा छ।
त्यही भएर हजुर,
5 प्रश्न छ। प्रश्न नम्बर 1, कृति लेख्नु जिम्मेवारी कि जबरजस्ती?
अब यो दुइटै भएन, यो त रहर हो, जिम्मेवारी पनि होइन।
दुईटा विकल्पमा एउटा छान्नुपर्छ।
के के अरे जिम्मेवारी कि के अरे जिम्मेवारी नै अब जबरजस्ती त कसैले जिम्मेवारी हो, कसैले जबरजस्ती।
जबरजस्ती। जिम्मेवारी हो। लेखकलाई जिम्मेवारी नै हुन्छ नि त, लेख्नुपर्छ भन्ने हुन्छ। साहित्य सृजना हो कि मनको कुण्ठा? साहित्यलाई मनको कुण्ठा पोख्ने एउटा माध्यम बनाइन्छ या सृजना?
अब त्यो दुईवटा मध्ये एउटा छान्नु पर्दाखेरि त मनको कुण्ठा नै हो होइन, तर त्यो दुइटै नभइकन हुँदैन है,
दुइटै चाहिन्छ।
दुइटै चाहिन्छ।
गीत लेख्नुहुन्छ तपाईँ, भर्खरै पनि हामी सुन्यौँ।
हजुर,
गीत लेख्नु भावना हो कि चर्चाको कमाउने उपाय?
भावना, त्यो फेरि भावना मात्रै नै होइन, चर्चा कमाउनुको लागि पनि हो, तर दुइटा छान्नु पर्दा चाहिँ।
लेखक त्यो पनि चाहिन्छ, दुइटै चाहिन्छ, तर उस्तै उस्तै विकल्प दिएको छ।
हजुर हजुर,
तपाईँ लेखक पाठकका लागि कि आफैका लागि?
पाठकका लागि हो त्यो त, त्यो चाहिँ कन्फर्म।
तर आफैका लागि पनि हो है,
आफैका लागि अलि होइन,
अलिअलि हो,
00.01% मात्रै होला, त्योभन्दा बढी अब त्यो त जिरो केही पनि हुन्न भनेर।
केही हदसम्म त हो नि त। अन्तिम प्रश्न छ, साहित्य चेतना फैलाउने माध्यम कि व्यक्तिगत पीडा पोख्ने थलो?
चेतना फैलाउने, चेतना फैलाउने, पीडा पोखेर मात्रै हुँदैन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब खासै त्यस्तो त केही छैन, छुटाउनु भयो जस्तो लाग्छ। अब धेरै प्रश्नहरू सोधिदिनु भए हुन्थ्यो, यो पनि हुन्थ्यो ऊ पनि हुन्थ्यो भनेर त्यो त मैले कल्पना गर्ने कुरा हो होइन। तर जे जति सोध्नुभयो, अब मैले जे जस्तो जवाफ दिएँ होइन, म चाहिँ सन्तुष्ट छु। केही छुटाउनु भएको छ जस्तो लागेन।
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। पछि पछि पनि फेरि मौका दिनु होला होइन, फेरि भेटौँ।
फेरि भेटौँला। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको कार्यक्रमलाई अर्थपूर्ण र जीवन्त बनाउनु भएकोमा नारायण थापा कल्पितज्यूलाई हार्दिक धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको श्रृङ्खलामा अतिथिसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले निटो काटेको पत्तै भएन। हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा नारायण थापा कल्पितजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट प्रस्तोता सुष्मी कँडेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।